सुसमाचार यूहन्ना हामी 15 अध्यायको म 1देखि 11सम्म पाठ गर्नेछु।
15 अध्यायको।
हजुर, 1देखि म 11सम्म है। हामी यहाँ शीर्षकमा चाहिँ हामी पाउँदछौँ है, आज दाखको बोट र हाँगाहरू भनेर यहाँ वचनले भन्दछ, शीर्षकले चाहिँ। अनि 1ले भन्दछ, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन, उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिबाल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरो आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुरा तिमीहरूलाई यसकारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। आमेन। अनि वचन पढाइमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको सबैलाई। अनि यहाँ हामी शीर्षकमै पाउँदछौँ आज, अनि परमेश्वरले चाहिँ एउटा दाखको बोटको दृष्टान्त दिनुभएको चाहिँ आज साँच्चै नै हामी शीर्षकमै देख्दछौँ, दाखको बोट र हाँगाहरू भनेर यहाँ लेखेको छ। अनि एक पदले भन्दछ, साँचो दाखको बोट म हुँ र मेरा पिता चाहिँ किसान हुनुहुन्छ भनेर यहाँ लेखेको छ। आज साँच्चै नै साँचो दाखको बोट चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। अनि येशू ख्रीष्ट हुनुहुन्छ। आज किसान चाहिँ आज साँच्चै नै पिता हुनुहुन्छ भनिकन परमेश्वरको वचनले भन्दछ। अनि आज दुई पदलाई म पाठ गरेँ। अनि दुई पदले भन्दछ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन, उहाँले त्यसलाई काट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिबाल्नुहुन्छ भनेर यहाँ लेखेको छ। आज हामी हेर्छौँ भने आज साँच्चै नै दाखको बोट चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ अनि हाँगाहरू चाहिँ आज तपाईँ र म हो है। हाँगाहरू चाहिँ तपाईँ र म हो। अनि परमेश्वरको वचनले भन्दछ आज दुई पदले, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन, उहाँले त्यसलाई चाहिँ काट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई चाहिँ झन् बढी फल फलोस् भनी उहाँले चाहिँ छिबाल्नुहुन्छ भनिकन भन्नुभएको छ है। आज साँच्चै नै तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा भइकन आज परमेश्वरको वचनलाई पालन गरिकन आज तपाईँ र म चाहिँ आज्ञाकारिता भएर आज तपाईँ र म चाहिँ परमेश्वरको वचनलाई पालन गर्दै आज हिँड्यौँ भने चाहिँ आज साँच्चै नै परमप्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ प्रशस्त फलमा लानुहुने रहेछ है। आज त्यति मात्रै होइन, यहाँ भनेको छ आज साँच्चै नै त्यो फल नफलाउनेलाई चाहिँ आज उहाँले काट्नुहुनेछ अनि फल फलाउने हरेकलाई चाहिँ, हरेक हाँगालाई चाहिँ अझ बढी फल फलोस् भनिकन उहाँले चाहिँ छिबाल्नुहुन्छ भनेर भन्नुभएको छ है। आज तपाईँ र म पनि परमेश्वरको राज्यमा आज परमेश्वरको वचन अनि आज्ञाकारितामा तपाईँ र म हिँडेनौँ भने आज साँच्चै नै परमेश्वरले हामीलाई चाहिँ साँच्चै नै त्यो फाल्नुहुनेछ है। जसरी दाखको बोट, दाखको हाँगालाई काटेर फालिन्छ, आज त्यसै गरी नै तपाईँ र म पनि आज फालिने योग्यको हुने रहेछ है। अनि तपाईँ र म चाहिँ परमेश्वरको वचनमा भइकन साँच्ची नै जुन त्यो दाखको बोटले फल फलाउँछ नि, त्यसै गरी आज तपाईँ र म पनि परमेश्वरको राज्यमा भइकन आज तपाईँ र म चाहिँ आज्ञाकारिता भयौँ भने आज परमप्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ आज प्रशस्तमा लानुहुने रहेछ है। सबै कुरामा होइन, आर्थिक भौतिकदेखि लिएर आनन्द शान्तिदेखि लिएर आज त्यति मात्रै होइन, आज उहाँको दान वरदानमा होला होइन, आत्मिक क्षेत्रमा होला, आज परमप्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ जसरी जुन यहाँ दाखको बोटको यहाँ उदाहरण दिएको छ होइन, आज फल फलाउनेलाई, फल फल्ने आज हाँगोहरूलाई चाहिँ अझ झन् उहाँहरूले चाहिँ छिबाल्नुहुन्छ, झन् त्यसले चाहिँ धेरै फल फलोस् भनिकन है। आज तपाईँ र म पनि परमेश्वरको राज्यमा आज साँच्ची नै उहाँको हरेक वचनलाई अनि उहाँमा आज्ञाकारिता भयौँ भने आज परमप्रभुले चाहिँ तपाईँ र मैले चाहिँ झन् उहाँले आत्मिक दान वरदानले भर्दै लानुहुने रहेछ है। तपाईँ र म तर पनि आज जसरी यो दाखको बोटले चाहिँ, दाखको हाँगाले चाहिँ जुन फल फलाउँछ, आज साँच्ची नै त्यसै गरी तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा भइकन आज फल फलाउने व्यक्तिहरू चाहिँ हुनुपर्ने रहेछ। आज काटेर फ्यालिने त्यो दाखको हाँगाहरू होइन, आज तपाईँ र म चाहिँ साँच्ची नै त्यो चिबाल्ने अनि त्यो फल फलाउने आज दाखको हाँगाहरू चाहिँ तपाईँ र म हुनुपर्ने रहेछ है। परमेश्वरको वचनले यही भन्दछ। अनि म 3 पदले भन्दछ, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ भन्दछ। म 4ले पाठ गरेँ सरासर। अनि ममा रहो र म तिमीहरूमा रहन्छु, जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ भनेर लेखेको छ। आज साँच्ची नै यहाँ 3 पदले चाहिँ भन्दछ, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ भनिकन भन्नुभएको छ। आज साँच्ची नै तपाईँ र म चाहिँ परमेश्वरको वचन यहाँ हामी 2 र हामी 1मा हेर्दै नै आज तपाईँ र मैले चाहिँ बुझिसकेका छौँ है। जुन अघि नै मैले भने, तपाईँ र म चाहिँ काटेर फालिने आज त्यो दाखको हाँगाहरू होइन, तपाईँ र म चाहिँ फल फलाउने हाँगाहरू हौँ है। अनि 4 पदले भन्दछ,